निरन्तरको झरीले वैशाखको मौसममा केही चिसोपना देखिएको छ, तर मौन अवधि आउनै लाग्दा चुनावी गर्मी भने निकै बढेको छ। उम्मेदवारलाई त मतदाता कहाँ पुग्न भ्याइ नभ्याइ छ नै, दलका शीर्ष नेतालाई पनि फुर्सद नै छैन। उनीहरू चुनावी सभामा भाषण गर्न हेलिकप्टरमा उडेको उडै छन्।
सत्ता गठबन्धनले सोमबार धनगढीमा चुनावी सभा राखेको थियो। त्यो सभाका लागि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेपाली सेनाको हेलिकप्टर लिएर पुगे। हेलिकप्टरमा देउबा मात्र गएका होइनन्, माओवादी केन्द्रका अध्यक्ष देउबा अघि हेलिकप्टरमै गएका थिए। दुवैजना सुरुमा अलग अलग सभामा सहभागी भए। आफ्ना पार्टीले राखेका कार्यक्रमपछि देउबा र दाहाल एउटै मञ्चमा बसे। गठबन्धनको सभा सकिए लगत्तै देउबा सेनाको हेलिकप्टर लिएर गृह जिल्ला डडेलधुरा हानिए। उनले त्यहाँ मङ्गलबार भाषण गर्ने तालिका छ। दाहाल भने चुनावी सभाका लागि डोटी गए। चुनावी सभामा भाषण गर्न देउबा र दाहालले हेलिकप्टर प्रयोग गरेको सोमबार मात्र होइन, उनीहरू वैशाख 21 देखि दिनहुँ हेलिकप्टरमै जिल्ला दौडाहामा छन्। देउबा नेता रामचन्द्र पौडेललाई साथै लिएर शनिबार बुटवल, दमौली र जनकपुरको सभामा हेलिकप्टर लिएरै गएका थिए। आइतबार पोखरा, तुलसीपुर र घोराईको सभामा जान पनि देउबाले हेलिकप्टर नै चढेका थिए। नेताहरूले सभामा जानका लागि गाडी प्रयोग गरेका छैनन्। उनीहरूले गाडी चढ्ने भनेको हेलिकप्टर अवतरण गराएको स्थानबाट सभास्थलसम्म मात्र हो, जबकि निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसारमा हेलिकप्टर प्रयोग गर्नै पाइँदैन। अझ सार्वजनिक पदमा रहेको व्यक्तिले त निर्वाचनमा कसैको पक्षमा मत माग्नै पाइँदैन। तर देउबाले पदीय दुरुपयोग गर्दै पार्टी र गठबन्धनको पक्षमा भोट माग्न राज्य कोष खर्च गरिरहेका छन्।
दलहरूका शीर्ष नेताहरू हेलिकप्टरबाट विभिन्न ठाउँमा गइरहेछन्। यो चाहिँ शक्तिको सिधा सिधा दुरुपयोग हो। अझै सत्ता पक्षका जुन नेताहरू छन्, जस्तो प्रधानमन्त्री ज्यू नै हेलिकप्टरमा यता विभिन्न ठाउँमा प्रचारमा गइराख्नु, यो चाहिँ आचार संहिताको सिधा सिधा उल्लङ्घन हो। किनभने यसले प्रजातन्त्रलाई, लोकतन्त्रलाई संस्थागत गर्दैन, दिगो बनाउँदैन। किनभने यसमा आचार संहिताको उल्लङ्घन भइरहेको छ र शक्ति र सत्ताको चाहिँ दुरुपयोग भइरहेको छ।
चुनावी सभामा जानका लागि हेलिकप्टर प्रयोग गर्ने मामिलामा एमाले अध्यक्ष केपी ओली पनि पछाडि छैनन्। उनी पनि हेलिकप्टर लिएर दिनको 6 वटासम्म सभामा पुगिरहेका छन्। उनी हुम्ला जुम्लादेखि इलामको सभामा भाषण गर्न हेलिकप्टरमै गएका हुन्। ओली सोमबार काठमाडौँ उपत्यकाका दुई ठाउँको सभामा सहभागी भएर पोखरा र झापा पुगे। निर्वाचन आचार संहिता अनुसार स्थानीय तहको निर्वाचनमा राजनीतिक दलले खर्च गर्न पाउँदैन। उम्मेदवारका लागि खर्चको अधिकतम सीमा 7,50,000 रुपैयाँ तोकिएको छ। उम्मेदवारलाई तोकिएको सीमाले शीर्ष नेताले चढेको हेलिकप्टरको खर्च धान्दैन। हेलिकप्टर कम्पनीले एक घण्टाकै भाडा 1.5 लाख रुपैयाँ तोकेका छन्। सेनाको हेलिकप्टर झनै महँगो छ। भाडा दर र हेलिकप्टरमा शीर्ष नेताहरूको अहिलेको दौडाहाले खर्चको पारदर्शितामाथि प्रश्न उब्जिएको छ। दलका शीर्ष नेताहरू वैशाख 11मा उम्मेदवारी दर्ता अगाडिदेखि नै पार्टीको पक्षमा माहौल बनाउन हेलिकप्टरमा दौडिएका थिए। हामीले चैत अन्तिम साता नै शीर्ष नेताहरूको हेलिकप्टर भाडाको स्रोतबारे प्रश्न उठाएका थियौँ, तर चुनावी प्रचारमा हेलिकप्टरको प्रयोग भने बढेको बढै छ। अहिले दिनमै 100 वटासम्म उडान भइरहेको छ। निर्वाचन आयोगले भने यतातर्फ ध्यानै दिएको छैन। धनगढीबाट हिक्मत रावलको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
हेलिकप्टर व्यवसाय कोभिडले 1.5 वर्ष प्रभावित भयो। त्यो व्यवसायलाई स्थानीय तहको निर्वाचनले ठूलो राहत मिलेको छ। अझ भनौँ, हेलिकप्टर सेवा प्रदायक कम्पनीलाई अहिले दशैं लागेको छ। उनीहरूलाई माग अनुसार हेलिकप्टर उपलब्ध गराउनै सकस परिरहेको छ। अहिले दिनमै 100 वटासम्म हेलिकप्टरको उडान भइरहेको छ। नेताहरूले चुनावी दौडाहमा हेलिकप्टर प्रयोग गर्दा त्यसको फाइदा सेवा प्रदायक कम्पनीलाई भएको छ।
नेपालमा हेलिकप्टर व्यवसायको पहिलो बजार हो पर्यटन। Mountain flight, heli ski, chartered flight, filmy and फोटोग्राफीका लागि आन्तरिक तथा बाह्य पर्यटकले हेलिकप्टर प्रयोग गर्छन्। यसबाहेक आपतकालीन उद्धार र कार्गोका लागि पनि हेलिकप्टर प्रयोग हुन्छ। 2076 चैतदेखि 1.5 वर्ष कोभिडले हेलिकप्टर व्यवसाय थलियो। पर्यटक नआउनु यसको मुख्य कारण थियो। कोभिड मत्थर भएपछि विदेशी पर्यटक आउने क्रम बढ्दा फागुनदेखि हेलिकप्टर सेवा प्रदायक कम्पनीमा पनि काम बढ्न थालेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क अनुसार फेब्रुअरी महिनामा प्रस्थान र आगमन गरी 863 उडान भए। पर्यटक बढेपछि मार्चमा 1441 उडान भए। अप्रिल महिना लागेपछि चुनावी गतिविधि बढे, जसका कारण त्यो महिनामा उडान सङ्ख्या 2000 नाग्यो। स्थानीय तहको निर्वाचनले ती कम्पनीलाई अहिले भ्याइ नभ्याइ छ। मे महिनाको 9 दिनमै 1000 भन्दा बढी उडान भइसकेका छन्।
पछिल्लो 3 महिनाको अवस्था हेर्दाखेरि अब क्रमिक रूपमा चाहिँ हेलिकप्टरको उडानहरू बढेको देखिन्छ। भन्नुको अर्थ हामीले अङ्ग्रेजी महिनाको हिसाबले डाटा राख्छौँ होइन, त्यसमा चाहिँ फेब्रुअरीभन्दा मार्चमा बढेको छ, मार्चमा भन्दा अप्रिलमा बढेको छ र बढ्ने रेट पनि तपाईँको चाहिँ लगभग 30% बढाएको देखिन्छ। पहिलोको महिनाभन्दा अर्को अगाडिको महिनाभन्दा पछाडिको महिना चाहिँ लगभग 30%, 35% जस्तो तरिकाले बढिरहेछ।
हेलिकप्टर सेवा प्रदायक कम्पनीका अनुसार अहिले 50% भन्दा बढी चार्टर्ड उडान राजनीतिक दलका नेता तथा कार्यकर्ताले गरिरहेका हुन्। हेलिकप्टरको माग यति धेरै बढेको छ कि केही कम्पनीलाई चार्टर्ड तालिका मिलाउनै भ्याइ नभ्याइ छ।
चुनावी गतिविधिले गर्दाखेरि पनि अब नेताहरूको चाहिँ मुभमेन्ट बढी गाउँघरतिर, रिमोट एरियातिर बढी चाहिँ भएकोले गर्दाखेरि केही न केही चाहिँ बढेकै छ। मेमा पनि बढेको छ भन्नाले लास्ट एक हप्तामा पनि त्योभन्दा अगाडिको एक हप्ताभन्दा बढेको देखिन्छ।
माग बढेपछि व्यवसायी उत्साही नहुने कुरै भएन। कोभिडका समयमा गुमेको व्यापारमा अहिलेको उडानले भरथेक पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 10वटा कम्पनीसँग अहिले 30 हेलिकप्टर छन्। हेलिकप्टरले एक घण्टाको चार्टर्ड उडान शुल्क कम्तीमा 1.5 लाख रुपैयाँ लिने गरेका छन्। यस्तै होल्ड गरेर राखेको अवस्थामा पनि प्रति घण्टा 50,000 रुपैयाँ तिर्नुपर्छ। यस हिसाबले हेलिकप्टरको उडानमा दैनिक 2 करोडको कारोबार भइरहेकामा 1 करोड रुपैयाँ भन्दा बढी राजनीतिक दल र तिनका नेताले खर्च गरिरहेका हुन्। यसमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको हिसाब छैन। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
राजनीतिक दल र उम्मेद्वारलाई आचार संहिता पालना गर्न लगाउने जिम्मेवारी निर्वाचन आयोगको हो। उम्मेद्वार र दलले गर्ने खर्च तथा हेलिकप्टर प्रयोगको अनुगमनको जिम्मेवारी पनि आयोगकै हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हामीसँगको कुराकानीमा आयोगले अहिले प्रमाण जुटाउने काम गरिरहेको र समय आएपछि कारवाही गर्ने बताएका छन्।
हामीले 753वटा अनुगमन गरिरहेका अनुगमन अधिकृतहरूलाई, स्थानीय प्रशासनलाई, निर्वाचन अधिकृतको कार्यालय र हामीले गोप्य रूपमा सूचना लिनको निम्ति खटाएका हाम्रा चाहिँ अनुगमनकर्ताहरूलाई कुन कुन उम्मेद्वारको कहाँ कहाँ हेलिकप्टर पुगेको छ, कस्तो मञ्च बनाएको छ, कति खर्च भएको छ भनेर विवरण लिइरहेका छौँ। त्यो विवरण उहाँहरूले पेश गर्ने विवरणसँग दाँजेर, उहाँले त समय अवधिभित्र पेश गर्नुहुन्छ, दाँजेर रजिस्टर अडिटरबाट अडिट गराएर हामी त्यसको निकास निकाल्छौँ। मैले अहिले नै कुनै के अरे चाहिँ प्रमाण नभेटिँदै यति गर्छु र उति गर्छु भनेर एउटा संवैधानिक निकायले भन्न मिल्दैन। मैले अघि भने अरूले विधि उल्लङ्घन गर्दा पनि अरूलाई लाज लाग्दैन, तर आयोगले त विधिसम्मत ढङ्गले काम गर्नुपर्छ नि त जे गर्दा पनि। त्यसकारण हामी चुप्प लागेर बसेका छैनौँ, हामी त्यसलाई आवश्यक प्रमाण जुटाउने गरी सबै प्रक्रिया अगाडि बढाइराखेका छौँ।
घण्टाको लाखौं तिर्नुपर्ने हेलिकप्टर चार्टर गर्ने र नजिकैका स्थानमा पुगेर हात हल्लाउँदै आफ्ना चुनावी भाषण थोपर्ने नेताहरूको यो प्रवृत्ति गरिब मुलुकका लागि ठूलो व्यङ्ग्य हो। नेताहरू अचेल तामझामसहित यस्तो रवाफ देखाउने भयङ्कर प्रतिस्पर्धामा छन्। एकातिर खर्चिलो हेलिकप्टरको स्रोतमै शङ्का छ भने अर्कोतिर नेताहरूले यति महँगो यात्राबाट नागरिकलाई के दिए भन्ने अहम प्रश्न पनि छ। चाहे चुनावी जिल्ला दौडा हुन् या उद्घाटन शिलान्यास, नेताले चढ्ने हेलिकप्टरको खर्च राज्य कोषले बेहोरिरहेको हुन्छ। यसले मुलुकमा बेविचारी बढाएको छ।